नेपालले लगातार दोस्रो पटक टि-20 विश्वकप क्रिकेट खेल्ने भएको छ। एसिया तथा ईस्ट एसिया प्यासिफिक क्षणको सुपर सिक्समा ओमानलाई 38 रनको फराकिलो अन्तरले हराउँदै अङ्क तालिकाको शीर्ष स्थानमा उक्लिएर नेपालले विश्वकपमा स्थान पक्का गरेको हो। अपराजित नेपालले विश्वकपमा छनौट भइसकेको बलियो ओमानलाई हराउँदै ट्रफी जित्ने सम्भावना पनि मजबुत बनाएको छ। नेपाल र ओमान दुवै विश्वकपमा प्रवेश गरेका छन्। जितको लागि 152 रनको लक्ष्य पछाएको घरेलु टोली ओमान 20 ओभरमा 9 विकेट गुमाउँदै 113 रनमा समेटेको हो। खराब सुरुवात गरेको ओमानले 27 रन जोड्दा 3 विकेट गुमाएको छ। कप्तान जितेन्द्र सिंह 14 रनमा आउट भए भने हमाद मिर्जा 4, आमिर कालिम र नदीम आन 1-1 रनमा आउट भएका छन्। उनले 1 रन बनाएका नदीम खानलाई बोल्ट आउट गरेका छन्। 9 ओभर 3 बलमा 5 विकेट गुमाउँदै ओमानले मात्र 41 रन बनाउँदै कमजोर प्रदर्शन गर्यो। मोहम्मद नदीमले 25, विनायक शुक्लाले 32 रन जोडेका छन्। नेपालका गुलसन झाले 3, सोमपाल कामी र नन्दन यादवले 2-2 तथा सन्दीप लामिछानेले 1 विकेट झारेका छन्। टस जितेर ब्याटिङ रोजेको नेपालले 20 ओभरमा 9 विकेट गुमाउँदै 151 रन बनाएको हो। ओपनर कुशल भुर्तेल र आसिफ शेखले पहिलो विकेटको लागि 61 रनको साझेदारी गरेर राम्रो सुरुवात गरेका छन्। आसिफ 24 रनमा आउट भए भने आसिफ आउट भएपछि नेपालले लगातार दुई महत्त्वपूर्ण विकेट गुमायो। कप्तान रोहित पौडेल 1 रन, दिपेन्द्र सिंह ऐरी 2, कुशल मल्ल 7 रनमा आउट भएका छन्। मल्लले टी-20मा 1000 रन पनि पूरा गरे भने त्यसपछि कुशल भुर्तेल र अदिम आलमले 5 विकेटको लागि 40 रनको साझेदारी गरेका छन्। कुशलले 51 बलमा 7 चौका र 1 छक्का सहित 69 रन बनाएका छन्। टी-20मा उनको यो 13औं अर्धशतक पनि हो। गुलसन झाले 10 बलमा 2 छक्का सहित 18 रन बनाएका छन्। ओमानका नदीम खानले नेपालको सुरुवाती 4 विकेटले लिए। यो प्रतिस्पर्धा अघि नै नेपाल र ओमानले फेब्रुअरी 7 देखि मार्च 8 सम्म भारत र श्रीलङ्कामा हुने स्थान बनाइसकेका छन्। लगातारको चौथो जितसँगै नेपाल 8 अङ्कसहित शीर्ष स्थानमा उक्लिएको छ। ओमान 6 अङ्कले दोस्रो स्थानमा झरेको छ। नेपालले अब अन्तिम खेलमा सामोवासँग खेल्नेछ।